नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेममा रहेको हामी सी प्रोग्रामिङको च्याप्टर 10बाट स्ट्रक्चर र युनियनको बारेमा हामी डिस्कस गर्दैछौँ, जुन चाहिँ हाम्रो स्ट्रक्चर र युनियनको चाहिँ हाम्रो सिलेबसमा रहेको छ। यसको सिलेबस हेर्नुहुन्छ भने हाम्रो च्याप्टर 10मा चाहिँ स्ट्रक्चर एन्ड युनियन छ है, डिफिनेसन अफ स्ट्रक्चर छ, एरिया अफ स्ट्रक्चर छ, यसको प्रोसेसिङ स्ट्रक्चर छ र युनियन र it's important. यसमा भनेको स्ट्रक्चर र युनियन डिफरेन्ट बिट्विन स्ट्रक्चर र युनियन पनि एकदमै सोधेको क्वेसन छ र यसको टपिक्सहरू पनि हामी छलफल गर्छौँ। अब हाम्रो यसमा स्ट्रक्चर भनेको के हो त है? Structure is a collection of different or similar data types variable under a common variable name. Structure is a convenient tools for handling a group of logically related data item. जुन चाहिँ हाम्रो स्ट्रक्चर भनेको एउटा डिफ्रेन्ट सिमिलर डाटा टाइप्सको कलेक्सन हो है। टाइप्स भेरिएबल टाइप्सको चाहिँ हाम्रो collection of different or similar data types हो under the common variable name है। र structure is a convenient tools for handling a group of logically related data item. अब डिफाइन स्ट्रक्चर भनेको अब यसरी स्ट्रक्चर, यस्तो स्ट्रक्चर नेम हुन्छ, डाटा टाइप मेम्बर 1 हुन्छ, डाटा टाइप भनेको मेम्बर 2 हुन्छ र हाम्रो डाटा टाइप मेम्बर हुन्छ, स्ट्रक्चर स्टुडेन्ट क्यारेक्टर नेम हुन्छ, क्यारेक्टर नेम भनेको हामीले 25 दियौँ, इन्टर रोल फ्लोट मार्क्स र स्ट्रक्चर भेरिएबल इन्ट मेन गऱ्यौँ हामीले। यसको चाहिँ हाम्रो स्ट्रक्चरको डिफाइन स्ट्रक्चर यसरी डिफाइन गर्न सक्छौँ। अब यसमा हामीले स्ट्रक्चर र युनियनको difference between structure and union है, यसमा चाहिँ हामीले difference between structure and union है, यसको हामीले डिफरेन्ट बिट्विन पढ्छौँ। यो चाहिँ हाम्रो एकदमै VVI very very important question हो, जुन चाहिँ हाम्रो 2081 सालमा सोधेको थियो। अब हामीले यसमा स्ट्रक्चर भनेको the keyword struct it is use to declare a structure, जुनले चाहिँ हाम्रो स्ट्रक्चरलाई घोषणा गर्ने एउटा किबोर्ड स्ट्रक हो। The keyword union is use to declare a union, जुनले चाहिँ हाम्रो युनियनलाई चाहिँ घोषणा गर्छ, त्यसलाई चाहिँ हामी युनियन भन्छौँ। अब हाम्रो यसमा भनेको टूमा भनेको structure is a user define data types है, जुन चाहिँ स्ट्रक्चर भनेको युजर डिफाइन डाटा टाइप्स हो भनेको युजर युनियन भनेको हाम्रो also user define data type हो। हाम्रो भनेको यो स्ट्रक्चर भनेको नि, सरी माथि गएछ, स्ट्रक्चर भनेको युजर डिफाइन डाटा टाइप हो, यो युनियन पनि हाम्रो युजर डिफाइन डाटा टाइप हो है। यसमा चाहिँ हाम्रो 3 नम्बरमा भनेको individual member can be accessed at the time है, जुन चाहिँ हाम्रो इन्डिभिजुअल छुट्टा छुट्टै मेम्बरले पनि हाम्रो यो एउटा टाइममा हाम्रो पहुँच गर्न सक्छ, एसेस गर्न सक्छ भनेको only one member can be access at the time है। हाम्रो एक टाइममा हाम्रो एउटा मात्रै मेम्बरले चाहिँ यसको पहुँचसम्म पुग्न सक्छ, पहुँच गर्न सक्छ भनेपछि यसमा चाहिँ इन्डिभिजुअल प्रत्येक मेम्बरले पनि एउटा टाइममा मल्टिपल मेम्बरहरूले चाहिँ एसेस गर्न सक्छन्। अब हाम्रो structure occupies higher memory space है, मेमोरीको कुरा गर्दा स्ट्रक्चरले एकदमै हायर स्पेस चाहिँ अकुपाई गर्छ भनेको युनियनले चाहिँ अकुपाई लोवर मेमोरी स्पेस है। मेमोरीको कुरा गर्दा युनियनले चाहिँ एकदमै लोवर स्पेस चाहिँ अकुपाई गर्छ। All the member may be initialize है, सबै मेम्बरहरू चाहिँ इन्टिलाइज हुन्छ, इन्स्टलाइज होला, इन्स्टल होला होइन, इन्टिलाइज नै हो। Only first member may be initialize है, एउटा मात्रै मेम्बर भनेको इन्टिलाइज हुन्छ र यसमा अल मेम्बर इन्टिलाइज हुन्छन्, किनभने यसमा अल मेम्बर इनिसियलाइज भइसकेपछि individual member can be associate at a time हुनु पऱ्यो। ओन्ली वान मेम्बर मात्रै member can be associated at a time है। एउटा टाइममा ओन्ली वान पर्सन मात्रै एसोसिएट हुनसक्छ। त्यही भएर only first member may be initialize है। यो हाम्रो डिफ्रेन्स बिट्विन स्ट्रक्चर र युनियन यति नै छ। मैले पाँचवटा डिफ्रेन्टहरू लेखिदिएको छु। यति पढ्यो भने पनि हुन्छ। यदि अरू पढ्न चाहनुहुन्छ भने हाम्रो युट्युबबाट अरू भिडियो हेर्न सक्नुहुन्छ। Thank you for watching video and subscribe my YouTube channel Akash Magar.